विवाह अथवा अन्य शुभकार्यमा बजाइने प्रमुख बाजा हो पञ्चेबाजा। तर पछिल्लो समय पञ्चेबाजा बजाउने जनशक्तिको अभाव र विदेशी बाजाको प्रयोग बढ्दै जाँदा पञ्चेबाजा बिस्तारै लोप हुँदै गएको छ। सहरहरूमा त यो बाजा देख्नै मुस्किल छ, तर कास्कीको माछापुच्छ्रे गाउँपालिकाको धितालमा भने पञ्चेबाजाको संरक्षणमा जुटेका छन् स्थानीयहरू। माछापुच्छ्रे गाउँपालिकाको धिताल र अस्तामको बाजा अहिले पनि निकै चर्चित छ। त्यसैको सन्देश दिन र पञ्चेबाजाबारे भावी पुस्तालाई जानकारी गराउन गाउँमा पञ्चेबाजा पार्क नै निर्माण गरिएको छ।
पञ्चेबाजा चाहिँ अब लगभग देशैभरि चाहिँ ठाउँ ठाउँमा अब होइन आफ्नो आफ्नो रीतिरिवाजमा चलिराखेको बाजा हो। तर स्पेसल्ली यो धितालको कुरा गर्दाखेरि यहाँ हाम्रो एउटा पञ्चेबाजा टोली छ, जुन चाहिँ हामीले अस्तामले बाजा भनेर चाहिँ हामीले मात्रै नभई देशैभरि चिनिन्छन् ती बाजाहरू, त्यो बाजा टोली। र त्यो बाजा चाहिँ विभिन्न नेपालमा अब यो बाजा प्रतियोगिता नि हुने गरेका छन् ठाउँ ठाउँमा। त्यहाँ गएर चाहिँ प्रथम पुरस्कार चाहिँ जुनसुकै हालतमा नि उनीहरूले लिएर आउँछन् क्या।
पार्कमा पञ्चेबाजामा बजाइने सनै, दमहा, ट्यामको ढोलक, झ्याली, नरसिंगाको ठूला ठूला आकृति बनाएर राखिएको छ। स्वर्गीय रविन्द्र अधिकारीको पहलमा निर्माण गरिएको यो पञ्चेबाजा अर्थात् नौमती बाजा पार्क अहिले पर्यटकीय केन्द्र त बनेको छ नै, सँगसँगै स्कुले बालबालिकाको लागि बाजा संस्कृतिको अध्ययन केन्द्र पनि बनेको छ। तर यो पार्कबारे धेरैलाई जानकारी नहुँदा र गाउँपालिकाले वास्ता नगर्दा एउटा सांस्कृतिक पार्क ओझेलमा परेको स्थानीयको भनाइ छ।
अहिलेको जेनेरेसनलाई कतिपय पञ्चेबाजा थाहा नभएको हुनसक्छ, त्यो कारणले गर्दा पनि हामीले स्थापित गर्न खोजेको हो यो। अर्को कुरा यो लोप हुनुको कारण भनेको र यो अलिकति पर्यावरणीय हिसाबले नआउनुको कारण, बाटोको कारणले गर्दा र माछापुच्छ्रेकोमा यो इको टुरिज्मको व्यापार देश बिजनेसमा सबै लाए पनि तर आफ्नो आन्तरिक रूपमा मात्रै भिडेको कारणले गर्दा यस्ता संस्कृतिहरूलाई मान्छेले अलिकति चासो नदिनुको कारणले गर्दा लोप अलि यो छायामा परेको हुनसक्छ। र अहिलेको पुस्ताहरू कतिपय आउँछन्, युट्युबरहरू पनि आएर यहाँ आएर धेरै कुराहरू हेर्छन् गर्छन्, त्यो त्यसैमा मात्र सीमित छ।
धिताल र अस्ताम आफैमा पर्यावरणीय पर्यटनको उत्कृष्ट गन्तव्य हुन्। स्थानीयवासी जति सक्रिय छन् त्यसमा गाउँपालिकाले होस्टे हैसे गर्ने हो भने यो ठाउँको विकास हुनेमा दुई मत छैन। तर लाखौंको लागतमा निर्माण गरिएको पञ्चेबाजा पार्कको व्यवस्थित रूपमा सञ्चालन समेत नहुँदा माल पाएर पनि चाल नपाउने भन्ने उखानलाई चरितार्थ पारेको भान हुन्छ।
पश्चिमी संस्कृतिको प्रभावले गर्दा पछिल्लो समय नेपाली मौलिक परम्परा बाजागाजाहरू बिस्तारै लोप हुने अवस्थामा पुगेका छन्। यतिसम्म कि नयाँ पिँढीहरूलाई पञ्चेबाजा के हो भन्ने नै थाहा नहुने अवस्था छ। त्यसैलेको संरक्षण गर्न पञ्चेबाजाबारे भावी पिँढीहरूलाई सिकाउनका लागि कास्कीको माछापुच्छ्रे गाउँपालिकामा निर्माण गरिएको यो पञ्चेबाजा पार्क एउटा अध्ययन केन्द्र हो भनेर भन्दा फरक नपर्ला। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, माछापुच्छ्रे गाउँपालिका, कास्की।